रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। अब त्यो त ओलीले नै दुर्गालाई निकाल्नुपर्छ भनिसकेपछि जो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ।
एउटा चाहिँ संसद पुनर्स्थापनाको पक्षमा उभिएर सडकमा उडिरहेको छ। नेकपा एमालेको यो गतिविधिले अबको देशको राजनीति, अब आउने चुनाव अनि यो अन्तरिम सरकारको भविष्य कहाँ पुर्याउँछ यो गतिविधिले, के बुझ्नुहुन्छ तपाईँ?
होइन, मैले त नेपालगञ्जमा सबै नेताहरू जेनजीद्वारा घेरिएका छन् भन्ने सुने। भाइले यो हिजोको विषय उठाएको हो कि क्या हो?
आजको पनि विषय भृकुटी मण्डपमा 60,000 भनेका थिए, अब करिब करिब हजारभन्दा माथि होला नि।
अनि त्यसो भने त सिद्धिको नि, जहाँ 60को हजार भयो भने त त्यसको त सान्दर्भिकतै सिद्धिको। जेनजी छ अरे नेपालगञ्जमा, त्यो बारेमा कुरा गरौँ न बरु। एमाले त पुरानो कुरा हो नि, नयाँ कुरा गरौँ न।
अनि एमालेको गतिविधिलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
होइन, त्यो त उसको आफ्नो विषय हो, सबले आफ्नो विषय गर्छन् होइन। म बौद्धिक विषय गर्छु, भाइहरू पत्रकारिताको विषय गर्छ, एमालेहरू प्रतिपक्षमा हो, प्रतिपक्षको कुरा गर्छ।
त्यसो भए फागुन 21 को चुनाव समयमै हुन्छ कि हुँदैन, तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यसलाई?
त्यो त अब आजको परिस्थिति जसले ल्याएको हो, उनीहरूले चुनावद्वारा आफ्नो उल्लु साध्न खोजेको भने चुनाव हुन्छ, चुनाव नगरेर आफ्नो उल्लु साध्न खोजेको भने चुनाव हुँदैन। हाम्रो हातमा केही पनि छैन।
हुन्छ कि हुँदैन?
त्यो उनीहरूको अर्काको मनको कुरा, मेरो मनमा के छ ल भन्नु त, अहिले मेरो मनमा के छ ल भन्नु भाइ।
त्यसो भए तपाईँले रवि लामिछानेलाई योभन्दा अघिल्लो सरकार हुँदा पनि जेलमा होइन कारागारमा भेटेर आउनु भएको थियो, जेनजीको सरकार हुँदा पनि तपाईँले दोस्रोचोटि पनि फेरि भेटेर आउनुभयो, अनि के फरक पाउनुभयो रवि लामिछानेको आत्मबल, विश्वास, भावना?
रवि लामिछानेको त यथावत छ, उनको हिम्मत मरेको छैन, उनको दृढता पनि मैले मरेको पाइनँ। जहाँ थिए रवि लामिछाने मैले त्यहीँ भेटेँ उनलाई।
भनेपछि रवि लामिछानेलाई यो सरकारले जुन जेनजीको जग्गामा बनेको सरकार, विशेष गरी सुशीला कार्कीले चाहिँ सत्तामा नहुँदाखेरि रविलाई दुःख दिइएको छ भन्नुभएको थियो, सत्तामा आइसकेपछि फेरि उहाँले त्यसरी त्यो अनुरूप काम गर्नुभएको छैन, मतलब उहाँको मुद्दालाई फास्ट ट्र्याकमा लगिएको पनि देखिँदैन। कसरी हेर्नु भएको छ सरकारलाई जोडेर उहाँको मुद्दालाई?
त्यो त भाइ मन्त्री भए पनि म प्रधानमन्त्री भए पनि कुरा त्यही हुन्छ। प्रतिपक्षमा हुँदा एउटा कुरा हुन्छ, किनभने एउटा स्थिति हुन्छ। सुशीला कार्कीको पनि त्यही थियो हिजो। अब अहिले अब उहाँ प्रधानमन्त्री हुनुभयो, भूमिका बदल्यो। जसरी सिनेमामा हिरोको भूमिका खेल्दा हिरोइजम देखाउनुपर्छ, भिलेन भयो भने त भिलेनको एउटा चरित्र देखाउनु पर्यो। सुशीला कार्कीको कुरा पनि त्यही हो।
देशका प्रमुख ठुला दुईवटा राजनीतिक दलहरू एमाले र काङ्ग्रेसले यति बेला प्रतिनिधि सभा सदस्यको निर्वाचनको प्रयोजनको लागि दल दर्ता गरेको छैनन्। ती दुईवटा दलहरूले दल दर्ता नगरेपछि यो देशमा चुनाव हुन्छ कि हुँदैन?
अब त्यो त सरकारको दृढतामा भर पर्छ। अब सरकारले गराउन चाह्यो भने हुन्छ, डरायो भने खुट्टा काँप्यो भने हुँदैन।
सरकारले चाह्यो भने हुन्छ,
किन हुँदैन?
तर एउटा कुरा, प्रमुख राजनीतिक दल भनेपछि उनीहरूलाई निषेध गरेर अथवा उनीहरूलाई चुनावमा सहभागी नगराएर उनीहरूले मान्लान् त विद्रोह गर्दैनन् भनेर।
जस्तो अन्त विद्रोह गरे के हुन्छ? अर्को सरकार आउँछ, यो सरकार जेलमा जान्छ, सिद्धिको नि बराबर हुँदैन।
बाह्रमा घटनालाई हजुरले कसरी हेर्नु भएको छ? बाह्रमा जुन घटना भयो नि जेनजी र एमालेका कार्यकर्ताहरू बिच,
अब त्यो चाहिँ जसले गराएको हो, अब त्यो किन गराएको त्यो बुझ्नुपर्छ। त्यो नबुझिकन केही पनि थाहा हुँदैन।
भनेपछि एमाले यो देशको विषम परिस्थितिमा भाट्न खोज्या हो भन्ने आरोप पनि छ। भाट्न खोजेको हो कि यसले सही गतिविधि गरिरहेको छ? तपाईँले कसरी निहाल्नु भएको छ यसलाई?
होइन, त्यो त अब एमाले विरोधीहरूको विचारमा एमाले भाँड्दैछ, एमालेको विचारमा उसको राजनीति हो, त्यसरी गइरहेछ।
यति बेला सुशीला कार्कीले राजीनामा दिने हल्ला पनि आइरहेछ, के छ, दिनुहुन्छ कि दिनुहुन्न उहाँले?
अब त्यो त उहाँको के हो, अब अहिलेको किन उहाँ प्रधानमन्त्री हुनुभयो, किन उहाँले राजीनामा दिने हो? अब सक्नु भएन भने त राजीनामा दिनुको विकल्प के भएर?
तपाईँले यो 2 महिनाको यो सरकारको अवधिको गतिविधिलाई कसरी निहाल्नु भएको छ, सफल कि असफल?
त्यो त प्रश्न नै होइन, किनभने यो अहिलेको स्थिति जेनजीले ल्याएको थियो, सरकारमा जेनजी हुनुपर्ने थियो, कहाँबाट कहाँबाट सुशीला कार्कीहरू आए, त्यसकारण उनीहरूले तयारी नै नगरेको परीक्षामा बसेपछि के हुन्छ होला त नतिजा?
दुर्गा प्रसाईको घटनालाई कसरी हेर्नु भएको छ तपाईँले?
दुर्गा प्रसाई अहिलेको प्रतिपक्ष हो, जेलमा लगेर राखिएको छ।
अब प्रतिपक्षीय भूमिका दुर्गा प्रसाईको हो भन्ने देखिएको छ, होइन भने उनलाई लगेर जेलमा हाल्नुको त अर्थै केही थिएन नि।
अनि बोलेकै भरमा जेलमा हालियो, यो सरकार झन् ओली भन्दा पनि बढी निरङ्कुश भयो भन्ने आलोचना भइरहेको छ यति बेला।
अब त्यो त ओलीले नै दुर्गालाई निकाल्नुपर्छ भनिसकेपछि त कुरा बराबर भइगयो नि,
भनेपछि दुर्गाको पक्षमा ओली अहिले उभिएका हो।
होइन? उनले नै भने नि त हिजो रवि लामिछानेलाई राति गएर इच्छा तिम्रो अन्तिम के छ भन्थे, दुर्गा प्रसाईलाई पनि लखेट्दै हिँड्थे। अब अहिले केपी ओली नै के भन्दैछन् भनेदेखि दुर्गा प्रसाईलाई चाहिँ जेलबाट निकाल्नु पर्यो। अघि मैले भने नि, मान्छे चाहिँ हिरो हुँदा एउटा भूमिका हुन्छ, भिलेन हुँदा अर्को भूमिका हुन्छ, त्यो चिज चाहिँ त्यहाँ देखिएको छ।
तपाईँले रासोपा सभापति रवि लामिछाने फागुन 21 भन्दा अगाडि छुट्ने सम्भावना देख्नुहुन्छ कि देख्नुहुन्न? फास्ट ट्र्याकमा जाला कि नजाला? यो सरकारले मुद्दा लग्ला कि नलग्ला?
उहाँले त के भन्नुहुन्थ्यो भने सरकारले चाहेर पनि उहाँलाई छुटाउन सकिँदैन,
सरकारले चाहेर पनि सक्दैन।
उहाँले भन्नुभएको यो मैले भने होइन, रवि लामिछानेले।
कसले भन्नुभएको?
त्यस्तो किसिमको छ अरे त्यहाँ त्यो अदालती प्रक्रिया, उहाँले त्यो भन्नुभएको छ।
तपाईँले भेट्दाखेरि त्यो कुरा भन्नुभयो उहाँले। रासोपामा बहिर्गमन र आगमन पनि उत्तिकै मात्रामा छ। कसरी हेर्नु भएको छ रासोपाको भविष्यलाई?
त्यो त अब अहिलेको ट्रेन हेर्ने हो भने सजिलो छैन, हिजोको ट्रेन हेर्ने हो भने त सम्भव छ।
डाक्टर साहबलाई रासोपामा स्वागत गर्ने, तपाईँ रासोपा प्रवेश गर्ने भन्ने अर्को हल्ला, त्यो आरोप जस्तो पनि भनौँ न लागिरहेको थियो तपाईँलाई। तपाईँले कसरी डिफेन्स गर्नुहुन्छ यसलाई?
होइन, मैले त त्योभन्दा अगाडि बढेर देखेँ, सुरेन्द्र केसी रासोपामा प्रवेश गरिसक्यो, डिपी अर्यालले स्वागत गर्नुभयो, माला लगाउनु भयो, म 5 नम्बरको उम्मेदवार हुँदैछु र चुनाव जित्दैछु, विश्वभरिका जम्मैले मलाई शुभकामना दिनु पर्यो, जबकि मैले डिपी अर्यालको अनुहारै देखेको छैन।
भनेपछि यो हल्ला मात्र हो, हल्ला मात्र हो।
अब त्यो आफै अन्दाजा गर्नु, कुरा यही हो जुन मैले भने।
फोटो पनि भाइरल भइसकेको छ त फेरि।
त्यही त मैले तथ्य चाहिँ मैले भनिसकेँ।
अनि डाक्टर साहब चाहिँ विश्लेषक मात्र भइराख्ने हो कि मूलधारको राजनीतिमा आएर नेतृत्व सम्हाल्ने हो? तपाईँलाई त जुनसुकै पार्टीले पनि स्वागत गरिरहेको अवस्था छ हेर्नुहोस् यति बेला।
होइन, स्वागत गर्छन्, त्यसपछि सुमना श्रेष्ठ भइन्छ होला, सन्तोष परियार भइन्छ होला, सुरेन्द्र केसी त्यो हुन चाहँदैन।
सुरेन्द्र केसीलाई रासोपामा प्रवेश गर्ने भित्रैबाट मन छ कि छैन? तपाईँले जोस जाँगर त भनिहाल्नुभयो रवि लामिछानेको, के छ?
होइन, रासोपा मात्रै होइन, कुनै पनि दलमा आबद्धता मैले अहिले सोचेको छैन, सोचेको छैन।
सोच्नु भएको छैन। विश्लेषण मात्र गर्ने, ठोस रूपमा देश परिवर्तनको एउटा मूलधारमा नजाने तपाईँ?
होइन, मेरो विश्लेषक, मेरो स्ट्याटस पत्रकारले बनाइदिएको, वास्तवमा म प्रोफेसर हुँ।
त्यसो भए अबको निर्वाचन समयमा भएन भने यो देशले कस्तो दुर्घटना खेप्नुपर्छ यो भनिदिनुहोस् है जनताले आज यो चाहिरहेका छ, सुन्न चाहिरहेको छ।
त्यो भयो भने अराजकता आउँछ, अस्तव्यस्तता आउँछ।
सरकार ढल्न सक्छ?
सरकार जाबो के कुरा भएर, कुन सा सरकार हो र यो, कहाँ निर्वाचन छ, कहाँ जनता हो र यो?
त्यसमा के त निकास के त यति बेला?
अब यसको निकास त जेनजी जसले यो विद्रोह गर्यो उसको नेतृत्वको सरकार र उसले के गर्न चाहेको त्यसको पुष्टि।
भनेपछि समयमै चुनाव हुँदैन, चुनाव भएन भने दुर्घटना देशले खेप्नुपर्छ भन्ने हो तपाईँको भनाइ चाहिँ।
त्यो होइन, चुनाव त जसले यो स्थिति ल्यायो त्यसले चाहेर अस्थिरता जोड्न चाहेको हो कि नचाहेर त्यो गर्न चाहेको, त्यसमा भर पर्छ। त्यो नेपालीले अहिले बुझ्दैन क्या, समय लाग्छ। तर बुझ्ने कुरा चाहिँ के भने जेनजीको सरकार हुनु पर्यो, त्यसलाई चाहिँ यो सरकार बनाउने मुख्य जो आर्किटेक्ट हो नेपाली सेना, उसले चाहिँ सुरुका दिनमा के भनेको थियो भनेदेखि अहिलेको आन्दोलनको स्टेक होल्डर तिनवटा हो, रासोपा, दुर्गा र जेनजी। तिनटै सरकारमा छैन, अनि कसरी सरकार चल्छ त?
स्टेक होल्डर
अनि सेना भाइले कस्तो पत्रकार, भाइ त झोले पत्रकार हो क्या गाँठे, अनि खोइ त सुनेको।
होइन, झोले होइन, कहाँ झोले होइन, ठिक छ। तर तपाईँले तपाईँको विचारलाई हामीले तपाईँको विचार मात्रै बुझ्ने हो नि त अहिलेलाई त स्टेक होल्डर त। अनि
अनि सेनाले, मैले भने होइन, सेनाले भनेको, सेनाले के भन्यो भने जुन बेला अहिलेको स्थितिलाई आफ्नो हातमा लिएको थियो उसले त्यतिखेरका स्टेक होल्डरमध्ये पहिलो रासोपा, दोस्रो दुर्गा प्रसाई, तेस्रो जेनजी। अब दुर्गा प्रसाई जेलमा छन्, रासोपा जेलमा छ, स्टेक होल्डर नेपालगञ्जमा छ, ए जेनजी नेपालगञ्जमा छ। भाइ यो सरकार कहिले चल्छ, चुनाव गराउँछ कि गराउँदैन, यस्तो नि हुन्छ होला बाबु।
त्यसो भए जेनजीको आन्दोलन विद्रोह छ नि, प्रतिगमनको खाल्डो हो कि अग्रगमनको आधारशिला हो? तपाईँले ठ्याक्कै भनिदिनुहोस् त, क्लियर कट।
होइन, यो त अब विस्फोट हो, कसैले यसलाई अपहरण गर्यो, अब त्यो अपहरण गर्नेहरू लुसिफर हुन् कि अब यो कुनै तेस्रो शक्तिले गरेको हो?
लुसिफर भनेको ठ्याक्कै तपाईँले क्लियर कट भनिदिनु पऱ्यो सिधै।
होइन, लुसिफर भनेको जसले अहिलेको सरकार बनायो, होइन के हो त्यो म थाहा पाउँदिनँ, तर लुसिफर भन्थे, अदृश्य शक्तिलाई लुसिफर भनिन्छ।
लुसिफर मतलब को लुसिफर? बालेन शाह। अनि लुसिफरको विरुद्धमा एमाले उत्रिएको छ, तपाईँ पनि लुसिफरकै विरुद्धको कुरा गर्दै हुनुहुन्छ।
होइन होइन होइन, त्यो मिल्यो भने मिल्यो नि, अब त्यो त ऊ प्रतिपक्ष छ, म पनि प्रतिपक्ष छु, मिलिहाल्छ नि।
खासै तपाईँको कुरा मिल्यो नि त यहाँनिर। यति बेला त जेनजीको सरकारलाई साथ दिनुपर्छ होला नि त।
खोइ सर जेनजीको सरकार यो राजीनामा चाहियो भनिसक्यो, 23 दलले त्यहाँ दिइसक्यो, भाइ त झोले पत्रकार रहेछ गाटे हो क्या बाबु, पुष्टि भयो क्या।
कहाँ झोले हुनु तपाईँ? होइन, त्यो तपाईँलाई सोधिरहेको नि मैले।
त्यही समूहले यो सरकार फालिदियो भनिसक्यो, सुशीला कार्कीले राजीनामा दिनुपर्छ, ओम अर्यालले अहिले नै राजीनामा दिनुपर्छ भनिसक्यो, अनि कहाँ जेनजी सरकारको कुरा भयो त अहिले?
हस्, thank you so much.
ल thank you.
Doctor साहब, मैले थोरै तपाईँलाई रवि लामिछानेतिर लान खोजेँ। तपाईँ रवि लामिछानेको राजनीतिक उदयदेखि हिरासतमा जाँदादेखि अहिले कारागारमा हुँदासम्म हेरिराख्नु भएको छ। पुरानो सरकारले रवि लामिछानेलाई देखिदेखि खेदेको थियो, अहिले नयाँ बनेको सरकारले लुकी लुकी खेदिराख भन्छ नि, यसलाई कतिको सत्यता देख्नुहुन्छ?
अब त्यो चाहिँ मलाई प्रचार जस्तो लाग्छ। वास्तविकता के हो भने कुन कारणले रवि लामिछानेलाई त्यहाँ लगिएको छ? म वास्तवमा नखु जेलमा योचोटि त्यही कुरा बुझ्न गएको थिएँ। अब कुरा सुन्दा सुन्दा वाक्क दिक्क भएँ क्या, कसले के भन्छ कसले के भन्छ, के हो त तिम्रो कुरा भनेर म सोध्न भनेर त्यहाँ म गएको थिएँ। अब यहाँ पत्रकारहरूले चाहिँ सुरेन्द्र केसी रासोपामा जानको लागि 5 नम्बरमा उम्मेदवार हुनको लागि भन्ने अपव्याख्या गरिदिए र एआईले त मलाई प्रवेशै गराएर मेरो ढाकाको टोपीलाई फुलको माला लगाएर प्रस्तुत गरिसकेपछि विश्वभरिका नेपालीहरूले मलाई सोद्धाको हैरान भयो अब इत्यादि।
बधाई पनि आयो होला।
त मैले यही कुरा सोधेको थिएँ रवि लामिछानेलाई। रवि लामिछानेले चाहिँ दुईटा कारणले मलाई थुनेको हो भन्थे, एउटा गिरिबन्धु, अर्को नक्कली भुटानी। यसमा मैले कदम चालिसकेपछि म जेलमा आएको छु भन्थे। अब यहाँ बाहिर चाहिँ सहकारी भन्थे। अब कुरा त त्यो रहेछ, त्यति बुझ्न म गएको थिएँ, बुझेर आएँ। अब के रहेछ म त्यसलाई व्याख्या गरेर बुझ्न खोज्दैछु।
डाक्टर साहब, तपाईँले सोध्नु भएको भएन, 1.5 वर्षभन्दा बेसी हुन थाल्यो उहाँ हिरासतमा बसेको, कारागारमा बसेको, उहाँको ओठमा जुन उसमा चमक छ अझै पनि घटेको छैन, केले गर्दा त्यस्तो चमक आउँदो रहेछ, सोध्नु भएको भएन?
त्यो मैले सोधिनँ, त्यो मैले फिल गरेँ। उहाँले त्यो दुईवटा कुरा भन्नुहुन्थ्यो, मलाई त्यही जान्नु थियो होइन। सामान्यतया अब मानिसहरूको दृढोक्ति आफ्नै कारणले चाहिँ चम्किन्छ। कोही मान्छेले भित्र दुःख बोकेर पनि बाहिर मुस्कान छर्छन्, कोही मान्छे बाहिर दुःखी जस्तो भएर पनि भित्र चाहिँ आह्लादित हुन्छन्। धुर्मुसलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दा दुःखी जस्तो लाग्छ। रवि लामिछानेलाई तपाईँ हेर्नुहोस्, बाहिर हेर्दाखेरि सुखी जस्तो लाग्छ। तर मलाई लाग्छ धुर्मुसलाई पनि पीडा होला, रविलाई पनि पीडा होला। त्यसबाट हामीले निष्कर्ष र अर्थ निकाल्नुपर्छ।
अब ठ्याक्कै रवि लामिछाने तपाईँले अघि पनि भन्नुभयो, यो चुनावभन्दा अगाडि निस्किने मैले उहाँकै मुखबाट सुने त्यो छाडगाड देखिएन। अब उहाँको न्यायिक प्रक्रिया छ जुन अदालतबाटै ढिला भएको कि यो सरकारले पनि अलि लम्ब्याउन खोजेको जस्तो लाग्छ?
यो चाहिँ अदालती प्रक्रिया हो। अदालत यस्तो छ नेपालको, कुनै कुनै केसहरू 100 वर्षमा पनि छिनिँदैनन्, कुनै केसहरू भरे नै निर्णय गरिहाल्छ। यही अदालत अहिलेकोले पनि गरिरहेछ। जस्तो यो मध्य प्रदेशका सांसदहरूको सम्बन्धी विषय 24 घन्टामा फैसला गरिदियो उसले। प्रतिनिधि सभा सम्बन्धी मुद्दालाई अड्काएर राखी छोडेको छ, प्रधान न्यायाधीश घुम्न गइसके भन्ने म सुन्दैछु। यो अदालती प्रक्रिया नै हो। स्वयं रवि लामिछानेले भने यो सरकारले चाहेर पनि मलाई निकाल्न सक्छ। रवि लामिछाने भनिसकेपछि अब भाइहरूले कथा हालेर हुन्छ, आफै रवि लामिछानेले भनिसके। म त कानुनको विद्यार्थी होइन, गहिरोसँग बुझ्दिनँ, तर रवि लामिछानेले आफै भने कि सरकारले चाहे पनि मलाई निकाल्न सक्दैन। अब यहाँ हामीले चाहिँ कथा हानेर हुन्छ त?
Okay, thank you so much.
धन्यवाद। ल एकदम धन्यवादै भाइ हो जे भए पनि। अरे अन्तर्देशीय विवाह, त्यसले पारिवारिक जीवनमा पार्ने प्रभाव र त्यसले ल्याउने परिणामको सेरोफेरोमा उहाँले यो पुस्तक डिसेप्सनको परिकल्पना गर्नुभएको छ। यस्तो जीवनमा उहाँ आफै पनि एउटा दृष्टान्त हुनुहुन्छ। अनेक अभ्यासहरू उहाँको जीवनसँग सङ्गेटिएका छन्। कति तितो होला, कति मिठो होला, त्यसको समष्टि नै जीवन हुन्छ। मिठो फिल गर्दाखेरि जीवन यही नै हो जस्तो लाग्छ, जीवन स्वर्ग हो जस्तो लाग्छ। नमिठो फिल गर्दाखेरि जीवन बेकारमा हो कि जस्तो लाग्छ, नर्क हो कि जस्तो पनि लाग्छ। वास्तवमा त्यसको संयोग चाहिँ जीवन हुन्छ। यो कथालाई मैले अस्ति सीता पाण्डेको किताबको सन्दर्भमा नि भनेको थिएँ, जुन बारेमा अघि सबै नेपालीहरू अमेरिका छोड्नु, नेपाल छोड्नु पर्यो भने कति आनन्दित हुँदा हुन् भनेर चिरण शमशेरजीले अर्कै प्रकारले भन्नुभयो, कोही छोड्न उद्वेलित होलान्, कोही फर्केर आउन उद्वेलित होलान्। फर्केर आउनेहरूको एउटा सूचीको माथिल्लो नम्बरमा केनी पाण्डे आफै हुनुहुन्छ, जो लामो समय अमेरिका भोगेर फर्केर यो देशमा आउनु भएको छ। त्यसपछि मैले सीता पाण्डेको किताबको विमोचनको सन्दर्भमा गौतम बुद्धलाई उहाँकी अब महारानी भन्नु पर्यो, जीवन सङ्गिनी भन्नु पर्यो, उहाँले सोधेको एउटा प्रश्न यशोधराले जब लामो समय व्यतीत र बुद्धत्व प्राप्तपछि लुम्बिनीमा गौतम बुद्ध फर्केर आए। उनले एउटा अड्डी के कसिन् भने, यदि म वास्तवमा गौतम बुद्धकी जीवन सङ्गिनी हुँ भने, किनभने सन्तलाई त भेट्न नै जानुपर्छ, सन्त भेट्न कसैलाई पनि कोही पनि आउँदैन, गृहस्थी जीवन उसले परित्याग गरिसकेको हुन्छ भन्ने हुन्छ। तर यशोधराले चाहिँ अर्कै एउटा अड्डी लिइन् र के भनिन् भने, यदि मेरो सत गौतम बुद्धप्रति हो भने उहाँले मलाई आएर भेट्नुपर्छ, म उहाँलाई भेट्न जान्न। यो कुरा गौतम बुद्धलाई सुनाइसकेपछि गौतम बुद्धले ल ठिक छ त भनेर यशोधरालाई भेट्न दरबारमै आए। दरबारमा आइसकेपछि आफ्ना सहयोगीहरूलाई गौतम बुद्धले के भने भने, धेरै समयपछि हामीहरू दुईजना भेट्दैछौँ, यशोधरा ममा आबद्ध हुन चाहलिन्, अङ्कमाल गर्न चाहन्छन् होला, अरू पनि केही कुरा गर्न चाहन्छन् होला, तिमीले केही पनि व्यवधान नगर्नु, सब गर्न दिनु। ती सबै कुराहरू भइसकेपछि यशोधराले एउटा मात्रै प्रश्न गरिन् गौतम बुद्धलाई, निरञ्जना नदीको तटमा बसेर जुन सालको नदीको फेदबाट तपाईँले बुद्धत्व प्राप्त गर्नुभयो गौतम बुद्धजी, यस्तो किसिमको बुद्धत्व हाम्रो रोहिणी नदीको किनारमा पनि सालको बोट छ, त्यसको मुनि बसेर तपाईँलाई यस्तो सम्भव हुन्थ्यो कि हुँदैन थियो होला भन्ने प्रश्न गर्दा संसारका सबै प्रश्नहरूको उत्तर दिन सक्ने गौतम बुद्धले यस प्रश्नको उत्तर दिन सकेनन्। वातावरण सन्नाटा जस्तो भयो, कथाको अन्त्य भयो। त्यसपछि मैले सीता पाण्डेलाई सोधेँ, सीता पाण्डेजी, तपाईँहरू जस्ता धेरै नेपालीहरू यो देश केही होइन, यहाँ केही पनि छैन, यहाँ के छ र? सबै कुरा त अमेरिकामा छ, स्वर्ग भनेको अमेरिका हो, अमेरिकीहरूको हाइट, त्यहाँका महिलाहरूको सुन्दरता, त्यहाँको सेतो कपाल, आहा हिमालभन्दा पनि महान छ भन्ने धारणा राख्नुहुन्छ। यही हो सत्य? यो चिज नेपालमा छैन। हाम्रो नदी, हाम्रो कालो कपाल, हाम्रा निश्चल युवतीहरू, तिनले दिने प्रेम, तिनले दिने माया त्यहाँको भन्दा बेग्लै हो छैन? त्यसमा कुनै प्रेमको भाव छैन। त्यसपछि प्रमुख अतिथि यादव खरेलजी जस्तै, उहाँ जस्तै नाम चलेको व्यक्तित्व हुनुहुन्थ्यो कृष्ण धरावासी। उहाँले मलाई एउटा रिकमेन्डेसन के दिनुभयो भने, सीता पाण्डे मात्रै होइन, म त के भन्छु भने अमेरिका त सुरेन्द्र केसी पनि जानुपर्छ। त्यस कारणले छनौट आफआफ्ना हुन्छन्, चाहनाहरू आफआफ्ना हुन्छन्। ती छनौट र चाहनाहरूले जुन एउटा विषयवस्तु यो किताबमा प्रस्तुत छ त्यसलाई पाण्डेजीले औपन्यासिकता दिनुभएको छ, जसलाई कतिपय मित्रहरूले जो अघि पाठक प्रतिक्रियाको रूपमा आएको थियो, यो नियात्रा एउटा व्यक्तिगत जीवनको नियात्रा जस्तो त्यो हो भन्ने सारांश खिच्ने कोसिस गर्नुभएको छ। अब म साहित्यको विद्यार्थी होइन, सबैले मलाई छोटो बोल्नु भन्ने दबाब दिइसकेको तपाईँहरूले सुनिसक्नु भएको छ, म पनि छु भन्नुभएको छ। फेरि अर्को एउटा प्राडाले चाहिँ, अब प्राडा यहाँ हुँदाहुँदै मैले किन बोलिरहनु पर्यो, फेरि उहाँ आफै साहित्यको विद्यार्थी पनि हो। त्यसकारण म लामोतिर गइनँ। जुन यो अन्तर्जातीय विवाहको कुरा हुन्छ, अन्तर सांस्कृतिक घुलन मिलनको कुरा हुन्छ, प्राय यो दुर्घटित छ। किनभने हरेक कुरामा सांस्कृतिक अभिरुचिहरू हुन्छन्, सांस्कृतिक अभ्यासहरू हुन्छन्। खानपानदेखि लिएर रहनसहन, पहिरन पोसाक, कस्तो घर बनाउने, कुन भगवानलाई पुज्ने, खानेकुरामा रस हाल्ने कि नहाल्ने, फ्राई खाने कि चिकन खाने कि अर्को खाने कि अर्को खाने, तपाईँलाई थाहै छ। कति खानेकुरा अर्कोलाई खानु हुँदैन, कति खानेकुरा अर्कालाई छुइन्छ, सबै थाहै छ। यसले मान्छेको पारिवारिक जीवनमा द्वन्द्व ल्याउँछ, अन्तत त्यो दुर्घटित हुन पुग्छ। त्यस्तो दुर्घटना कसरी हुन्छ त? डिसेप्सन त्यसमध्येको एउटा दृष्टान्त मात्रै हो, अन्तिम होइन। तर हामीले कोसिस गर्नुपर्छ अन्तर्जातीय समन्वय, अन्तर संस्कृति, एकले अर्काको संस्कृतिलाई मान्नुपर्ने कुरा, बुझ्नुपर्ने कुरा। जस्तो हाम्रो चिरञ्जीवी हुनुहुन्छ, त्यति बेरको एउटा नीति थियो, हामीले त्यो नीतिअनुसार सामाजिक जीवन अगाडि लैजाने कोसिस गऱ्यौँ। समय बदलियो, पछिल्लो चरणले के देखायो भनेदेखि मान्छेका चाहना र विविधताहरू बहुआयामिक थिए यही देशमा। त्यो बहुआयामिकतालाई नसमेटी नहुने भएको थियो, तर त्यसको लागि समाजभित्र भित्रभित्रै द्वन्द्वहरू थिए, चाहनाहरू थिए, कति चाहनाहरू रोकिएका थिए, अवरुद्ध थिए। ती चाहनाहरूलाई अस्वाभाविक रूपमा बाहिर जान दिँदाखेरि त्यसले भयावहको स्थिति पनि ल्याउन सक्थ्यो। हामी देखिरहेको छौँ नि अहिले, कहिले माओवादीको नाममा, कहिले मधेसवादीको नाममा, अहिले अन्त्यमा आएर त जेनजीको नाममा हेर्नु त क्षति कत्रो छ। माओवादीको 10 वर्षमा 94 अरबको मात्रै क्षति थियो, तर अहिले जेनजीको 27 घन्टामा 3.5 खरबको क्षति भयो यो देशमा। तर हामीले ताली बजाउनु परेको छ यसमा पनि, किनभने यो जेनजी विद्रोह हो। हाम्रो सिंहदरबार जल्यो, हाम्रो प्रतिनिधि सभा जल्यो, हाम्रो सर्वोच्च अदालत जल्यो, हाम्रा अरू औद्योगिक संरचनाहरू जले। यसमा हामीले रमाइलो मान्नुपर्नेछ। वास्तवमा यो रमाइलो जस्तो त लाग्दैन, तर धेरै मान्छेले यसमा पनि रमाइलो मानेको म सुन्छु। के यो रमाइलो हो? यसले रमाइलो दिएको छ हामीलाई? कतिले 9-10 वर्ष हाम्रो विकासको गतिलाई रोक्यो भनेका छन् भने कतिले 50 वर्ष हामी पछाडि पऱ्यौँ भन्ने छ। अन्तर्राष्ट्रिय रूपमा हाम्रो नाम पनि छ, बदनाम पनि छ। यही भित्रबाट चाहिँ हामीले हाम्रो समाजलाई व्यवस्थापन गर्नु परेको छ। अझै पनि मिलेर नै बस्नु परेको छ। कसरी मिल्ने, किन मिलिँदैन, यी सबै कुराहरूको दृष्टान्त यो डिसेप्सन हो। यसबाट पनि हामीलाई अलिकति प्रेरणा मिल्न सक्यो भने यत्रो एउटा वातावरण हामीले पायौँ, यो वातावरणले हामीलाई उमङ्गित गरायो भने केही खास कामको लागि आजको समय हामीले व्यतीत गऱ्यौँ भन्ने अनुभूति हामीलाई भयो भने केनीजीले यो उमेरमा गर्नुभएको प्रयासको सार्थकता त्यहाँ हुन्छ भन्ने जस्तो मलाई लाग्छ। मेरो कुरा सुनिदिनु भयो, मैले मौका पाएँ, म धन्य रहेछु। म विश्राम लिन चाहन्छु। नमस्ते।